फोदोमे।
ङे ङे रोस्यो बादेमा।
हाम्रो रोदी घर तमुहरूको लोले, तोता, पेता, स्युता र अनुशासन सिक्ने, एक अर्कामा परिचित हुने, दिनभरिको थकाइ बिसाउने, दुःख सुख सार्दै रमाउने पवित्र मन्दिर हो। फलत तमु युलाको मौलिक संस्कार र संस्कृतिलाई जीवन्त राख्ने पैतृक अर्थपूर्वकको थलो हो चारा नासा। छैली ता हो लोथिल पर्दिमा ओ रोसे फोदोमे।
ङे ङे रोस्यो बा। ङि छैलिता बेले ङिरा ङामो बेले मान्दिमो रोसेबा।
म पनि यही युलामा जन्मे। ऋतुहरूलाई बदल्दै, रमाउँदै, प्राकृतिक सम्पदालाई पुज्दै मिल्दो दरबार घुम्न जान्थे। प्रोदारमा भारी बिसाएर पसिना पुछ्दै तल नियाल्दा साँच्चीकै अति रमाइलो मनमोहक गाउँ। सायद स्वर्ग भनेको यही गाउँ हो कि भन्ने भान पर्थ्यो मलाई। अनि नि रोदीघरमा लगाएको चोखो माया झन गाढा र गहिरियो। यसरी हाम्रो विवाह भयो। तसर्थ मेरो भाग्य र कर्मको पूर्ण मिलनको मध्यबिन्दु पवित्र मन्दिर रोदीघर नै हो।
रोस्यो आमा, हजुर त एकदमै भाग्यमानी हुनुहुँदो रहेछ।
ओ सोबा, ओ चेजो। सारे ङ्यो रोदिर तोखजी ङ्यो मेदो चुरी थेना हो नागा ङ्यो चैदिमो। तम तम थुमे चुरी थेना। ओ रिमे मिथेप्ने ङि रोदी टिबर खलो।
खो खमे मिथेप्ने।
रोसेबा रोस्यामा सबै मै।
खो खो फ्रेसिमे तिनो रेटी
हो। ङे ङे रोसे बादेमा। तिया ङ्यो ङे नासरबे कोइर स्याना हो रिमे मिथेप्ने थुमे बहाला।
तम तम ङैमे मिथेप्ने।
ल पलमै फोदो ङि आडिर रोडीबर यामो केमै कोइ प्रिर स्याइर रमाइलो लद औ।
तम तम रोस्यो बादेमा।
यस्तो राम्रो रीतिथिति देवी वरदानै हो, यस्तो राम्रो रीतिथिति देवी वरदानै हो। रोदी घर पवित्र मन्दिरैमा दुःख सार्दै रमाउँथे सधैँ साझमा। हाम्रो वैशाख फर्कियो तमुको लगनी, दुःख भए मन रम्छ चारनासरी, दुःख भए मन रम्छ चारनासरी, दुःख भए मन रम्छ चारनासरी, दुःख भए मन रम्छ चारनासरी।
निकै मिठो, निकै राम्रो कन्सेप्ट थियो श्री सातकन्या देवी तमु समाजको। यो मिठो नृत्यको लागि फेरि एकचोटि जोरदार तालीको म अपेक्षा गर्छु। उहाँलाई सहभागिताको प्रमाणपत्र र मायाको चिनो हस्तान्तरणको निमित्त म नृत्य निर्देशक सुभाष राईज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय गुरु सुभाष राई, म सातकन्या देवी तमु समाजको यो मिठो नृत्यप्रति आयोजकको तर्फबाट सम्मान व्यक्त गर्दै उहाँलाई यो सहभागिताको प्रमाणपत्र र मायाको चिनो हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। अहिले मलाई सम्झना आइराखेको छ, यदि मिडियाका साथीहरू यहाँ आउनु भएको छ भने म अनुरोध गर्न चाहन्छु, सम्भवतः पोखरामा यो पहिलो कार्यक्रम हो जसले एउटै स्टेजमा विभिन्न जात जातिका विभिन्न संस्कृतिलाई एकै ठाउँमा हामीले यहाँ हेर्न पाएका छौँ, अवलोकन गर्न पाएका छौँ। म धन्यवाद व्यक्त गर्न चाहन्छु श्री सातकन्या देवी तमु समाजलाई।